जेनजी प्रोटेस्ट जुन इन्डियामा चलिरहेको थियो, त्यसको कारणले आज धर्मेन्द्र प्रधान, जो इन्डियाको त्यत्रो एजुकेसन मिनिस्टर थिए, उनले आज रिजाइन गरेका छन्। मोदीको दुई तिनवटा भिडियो आइसकेको छ, होइन? सोनम वाङचुकले चाहिँ आफ्नो फास्ट तोडेका छन् अनि ब्ला ब्ला ब्ला, यिनीहरू सबै कुरा त तपाईँहरूलाई थाहा नै छ होला, होइन? आजको यो भिडियोमा चाहिँ हामी नेपाली जेनजी र इन्डियन जेनजीमा चाहिँ के फरक छ र नेपाली जेनजीले इन्डियन जेनजीबाट के के सिक्नुपर्छ भन्ने कुरो आज हामी राम्रोसँग बुझ्नेछौँ। यो कुरा के भन्दाखेरि अब इन्डियनको जेनजीहरूलाई हेर्ने हो भने they are peaceful, होइन? त्यो बिहारको बाहेक, बिहार र अब अलिअलि थोरै थोरै मान्छेले अब पुलिसहरूलाई पनि कुटेको भिडियोहरू आइरहेको छ, होइन? तिनीहरू बाहेक, अपवाद बाहेक अरू सबैको के छ भन्दाखेरि प्यालेट बोकेका छन्, चट्ट देखाएका छन्, होइन? सिभिलाइज जस्तो क्या। हामीले इन्डियनलाई चाहिँ अनसिभिलाइज भन्छौँ नि, होइन? अनसिभिलाइज, यता त्यता के भन्छ, बिहेभियर राम्रो छैन, होइन? जहाँ पायो त्यही यता त्यता गर्ने ओर्ने। तर त्यो जुन जेनजी प्रोटेस्टमा देखेँ, इन्डियाको Gen Z are far more better than Nepal Gen Z क्या। नेपालको जेनजीले अब हुन त they are very great people, होइन? जसले आफ्नो हुन्छ नि ज्यानै गुमाए, होइन? I respect them, I have an big sympathy for them. तर के हो भन्दाखेरि यो प्रोटेस्ट चाहिँ धर्मेन्द्र प्रधानको जुन रिजाइनेसनको लागि थियो नि त, उसले रिजाइन दियो, प्रोटेस्ट सक्यो क्या, सानसुन सबैजना आफ्नो घर फर्के, सबैजनाले आफ्नो अनसन सनसन पनि तोडे, यता त्यता भयो। सो नेपालमा चाहिँ केपी ओलीको रिजाइनेसन मागेको थियो नि त, होइन? केपी ओलीले रिजाइन गरिसकेपछि चाहिँ मेन तोडफोड सुरु भयो क्या, उल्टो भयो क्या नेपालमा चाहिँ, होइन? रिजाइन गरिसकेपछि त छोडिदिनु पर्ने हो नि त, अब रिजाइन पनि रिजाइन गरिसक्यो, अब यस्तै उस्तै हो भनेर छोड्नु पर्ने हो नि त। तर उल्टै चाहिँ ढुङ्गा मुढा अझै आगो लागि, होइन? सबै घर घरमा, नेताहरूको घर घरमा गएर तिनीहरूको घर आगो लगाइदिएको छ, घरभित्र अब मान्छे भए नभए, होइन, मान्छे नै जलाइदिएको छ, गोर्खा डिपार्टमेन्ट जलाइदिएको छ, गोर्खा भन्न आएछ सरी, भातभटेनी जलाइदिएको छ, होइन? त्यस्तै त्यस्तै जलाउने तोडफोड गर्ने नेपालमा चाहिँ देखियो। तर इन्डियामा भने त्यत्रो, इन्डियाको त कत्रो पपुलेसन छ, नेपालको भन्दा 100 गुणा बेसी पपुलेसन छ, होइन त? त्यत्रो पपुलेसन हुँदा पनि इन्डियामा चाहिँ पिसफुल तरिकाले नै सक्यो। त्यतिलाई पिसफुल नै मान्नुपर्छ क्या। अलिअलि त ड्याङडुङ ड्याङडुङ भाटासाटा हान्ने, पुलिसलाई पनि कुट्ने, पुलिसले पनि कुट्ने, त्यो त अब भिडभाडमा त्यस्तो भइ नै हाल्छ, होइन? तर त्यो बाहेक चाहिँ अब जब रिजाइन दियो नि धर्मेन्द्र प्रधानले, अब मोदीले भिडियो बनायो, त्यसपछि त सानसुन, होइन? अब भोलिपल्ट नि गर्ने भनौँ, जबसम्म रिजाइन दिँदैन तबसम्म गर्ने भनौँ, रिजाइन दियो, त्यसपछि चाहिँ सक्यो फेरि, होइन? प्रोटेस्ट सक्यो, सुनसान भयो। त्यस्तो खासमा नेपालमा पनि त्यही हुनु भने केपी ओलीको रिजाइनेसन चाहिएको थियो नि त हामीलाई, होइन? सो केपी ओलीले रिजाइन गरेपछि सकिनु पर्ने क्या, तर पुरै सत्तै पलट भयो, पुरै पार्लिमेन्टै डिस्पोज भयो, सो फेरि इलेक्सन हुनु पऱ्यो 6 महिनापछि, होइन? त्यस्तो भयो। सो मलाई के लाग्छ भन्दाखेरि यो कुनै न कुनै उयो बिना चाहिँ हुँदैन क्या, कसै न कसैको ब्याकग्राउन्ड सपोर्ट बिना, होइन, कसै न कसैको चाल बिना चाहिँ यो सम्भव नै छैन। कि त यो मान्छेहरूले अब कसै किन गर्छन् क्या तोडफोड, आगो लागि किन गर्नु, होइन? त्यत्रो त्यो डिपार्टमेन्टहरू, हिल्टन होटेल, ठुल्ठुलो होटेल, होइन, भ्यू टावर, यिनीहरू जलाउनु पर्ने आवश्यकता त थिएन होला सायद। अब रिस त थियो, रिस त इन्डियामा पनि त थियो, त्यत्रो पेपर लिक भयो, कतिजना मरे, होइन? सो रिस त त्यहाँ पनि थियो। तर यो पक्कै पनि मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो विदेशी फन्डेडले नै हुनसक्छ, होइन? I know, अब जेनजीहरू त्यो जुन सुरुडेको प्रोटेस्ट थियो नि, त्यो चाहिँ फेरि लेजिट हो, होइन? सुरुडेको प्रोटेस्ट लेजिट ठिक छ, पुलिसले बन्दुक चलायो, जेनजीहरू मरे, विद्यार्थी, साना विद्यार्थीहरू मरे। त्यसपछि केपी ओलीको रिजाइनेसन माग्यो, केपी ओलीले मानेन, त्यसपछि ठुलो आन्दोलन भयो, पुरै मान्छेहरू निस्किन थाले, होइन, डराउन छोडे। त्यसपछि केपी ओलीले रिजाइनेसन दियो, त्यो पछि सकिनु पर्ने हो क्या हाम्रो कहानी, त्यो पछि सकिनु पर्ने। त्यसपछि चाहिँ अब अर्को मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्ने, अनि 2082मा इलेक्सन भएर अनि त्यसपछि चाहिँ आफूलाई चाहेको मान्छेलाई राख्नुपर्ने हो। हाम्रो त्यो चाहिँ हुनुपर्ने एउटा वे भयो, होइन? तर के भयो नेपालमा, रिजाइन दियो, रिजाइन दिएपछि झन् तहल्का मच्चियो क्या, होइन? झन् तहल्का मच्चियो। अब पुलिसहरू डराए, अब प्रधानमन्त्री नै छैन, आर्मीहरूले खासै केही नगर्ने, होइन? त्यति भएपछि चाहिँ अब तोडफोड सबै ड्याङडुङ, होइन? मलाई के लाग्छ भन्दाखेरि यो विदेशीको नै चाल हुनसक्छ है, फेरि I am not claiming, होइन? तर त्यो जुन जेनजी शहीदहरू भयो नि अगाडि, त्यो ठ्याक्क त्यो दिनको अगाडि, त्यही अगाडिको कारणले नै त्यो दिन आएको हो नि त। अगाडिको दिनमा चाहिँ बिचरा नै भन्छु, होइन, अब शहीदहरू, होइन, शहीद नै भन्नुपर्छ, उनीहरू त लेजिट तरिकाले नै मारेका हुन् नि त पुलिसहरूले, मतलब त्यसमा चाहिँ कुनै पनि दोष छैन। तर त्यो पछि जुन आन्दोलन भयो त्यो पनि ठिक छ, तर त्यो पछि केपी ओलीले रिजाइनेसन दिइसकेपछि पनि हाम्रो चाहिँ जुन एकदम तहल्का मच्च्यो नि, त्यो पछि जुन तहल्का मच्च्यो नि त्यो चाहिँ नमच्चिनु पर्ने थियो क्या। त्यसले गर्दा हाम्रो देशमा धेरै नोक्सान भयो क्या, धेरै नोक्सान होइन। त्यो सुदन गुरुङ कहाँबाट आइपुग्यो? यति रिजाइनेसन दिइसकेपछि प्रोटेस्ट शान्त भएको भए न सुदन गुरुङ हुन्थ्यो न त रवि जेलबाट छुट्थ्यो, सबै कुरा ठिक्क हुन्थ्यो। अनि जेनजीलाई अब न्याय त भइहाल्थ्यो होइन, केपी ओलीलाई अब कारवाही गर्ने यता त्यता त्यो त चलि नै हाल्थ्यो होइन। अहिले जस्तो थियो त्यस्तै नै चल्थ्यो होला सायद, अहिले पनि पक्रेको छैन केपी ओलीलाई। सो मलाई के लाग्छ, त्यो म्याटर गर्दैन होइन, तर बाहिरबाट हेर्दाखेरि चाहिँ त्यस्तै देखियो नि त। सो सिजेपी र यता त्यता यिनीहरूबाट चाहिँ हामीले यही कुरा सिक्नुपर्छ, यति तपाईँको मकसद पुरा भयो भने स्टप हुनुहोस् त्यहाँनिर होइन, अगाडि नबढ्नुहोस्, अगाडि बढ्यो भने धेरै ठुलो नोक्सान हुन्छ। धन्यवाद।